प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि शुभ बिहानी। आज विक्रम सम्वत 25 गते जेठ 2081 साल शुक्रबार, अङ्ग्रेजी 7 तारिक जुन महिना 2024। यहाँबाट बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी परमेश्वरको वचन क्रमशः हामी हेर्दै गइरहेका छौँ र हामीले शीर्षक हामी हेर्दै थियौँ, तिमीहरूका सारा फिक्री येशू ख्रीष्टमा सुम्पिदेऊ। तिमीहरूका सारा फिक्री येशू ख्रीष्टमा सुम्पिदेऊ। यी दिनहरूमा धेरैको जीवनमा धेरै चिन्ताहरू, धेरै फिक्रीहरू अनि धेरै समस्याहरू आइरहेको कारणले गर्दाखेरि अनि कतिको घर परिवारमा पानीले सताएको कारणले गर्दाखेरि अनि कतिको घरहरू पानीले डुबाएको कारणले गर्दाखेरि, कतिको माल सामान नोक्सान भएको कारणले गर्दाखेरि आज धेरैजना विश्वासीहरू ठुलो एउटा समस्यामा परेको कारणले यहाँहरूको अगाडि यो परमेश्वरको वचन लिएर म उपस्थित भएको छु। र गएका दिनहरूमा हामी हेर्दै थियौँ कि चिन्ता र फिक्रीहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, यसलाई कसरी सम्हाल्ने भन्ने कुराहरू हामी हेर्दै गएका थियौँ। र हामीले हेर्दै थियौँ त्यो जुन चाहिँ चिन्ता आउने स्रोत चाहिँ कहाँबाट आएको हो, त्यसलाई हामीले चिन्न पर्यो। अनि त्यसको पश्चातमा हामीले हेर्दै थियौँ जसरी परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, बनाउनु भइसकेपछि उनीहरूलाई एउटा ठाउँमा, यस्तो एउटा ठाउँमा परमेश्वरले राख्नुभयो अनि ताकि उनीहरूले त्यो रुखको फल चाहिँ नखानु भन्ने कुरा परमेश्वरले एउटा कमान्ड गर्नुभएको थियो, एउटा आज्ञा दिनुभएको थियो। अनि जुन चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरू नखानु भन्ने कुरा आदम र हव्वालाई परमेश्वरले भन्नुभएको थियो। तर उनीहरूले त्यो कुरामा अनाज्ञाकारी भए अनि उनीहरू पछि गएर उनीहरू चाहिँ लुक्न पर्यो। अनि परमेश्वरले उनीहरूलाई खोज्नुभयो, आदम त कहाँ छस् भनेर परमेश्वरले उसलाई भन्नुभयो। अनि उसले भन्छ, म लुकेको छु, म डराएको छु, अनि किनकि म अहिले नाङ्गो छु। र यहाँबाट हामीले के कुराहरू हामी बुझ्छौँ भन्दाखेरि उसलाई चाहिँ त्यो पापको कारणले गर्दाखेरि, अनाज्ञाकारिताको कारणले गर्दाखेरि ऊ डराउनु पर्यो अनि ऊ लुक्नु पर्यो। आनन्द चाहिँ हामी कहाँबाट प्राप्त गर्न सक्छौँ? यो आनन्दको स्रोत चाहिँ हामीले जान्न खाँचो छ। अनि आनन्दको स्रोत हामीले जानिसके पछाडि अनि हाम्रा सारा चिन्ताहरू, सारा फिक्रीहरू हामीले उहाँमा सुम्पन खाँचो छ। अनि भजन सङ्ग्रह 55:22 मा पनि हामीले हेर्दै थियौँ कि तिमीहरूका सारा फिक्री परमप्रभुमा सुम्पिदेऊ भन्ने कुरा पनि हामी हेर्दै थियौँ। अनि पहिला पत्रुस 5 अध्यायको 6 र 7 पदमा पनि त्यहाँ हामीले हेर्दै आफूले आफूलाई विनम्र तुल्याऊ अनि परमेश्वरको बाहुली मुनि आफूले आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उहाँको समयमा, उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ अनि तिम्रो सारा फिक्री चाहिँ उहाँमा सुम्पिदेऊ भनेर उहाँको वचनमा हामीले देख्न पाएका छौँ। अब सारा चिन्ता र फिक्री चाहिँ कसरी उहाँमा राख्ने, कसरी उहाँमा समर्पण गर्ने, कसरी उहाँमा सुम्पिने भन्दाखेरि सबैभन्दा नम्बर 1 कुरो चाहिँ आफूले आफूलाई विनम्र तुल्याएर, आफूले आफूलाई नम्रताको साथमा है, यानि आफूले आफूलाई नम्र बनाएर झुकेर प्रभुको चरणमा गएर अनि आफ्ना सारा भारी चाहिँ उहाँमा सुम्पिदिएर है, त्यो चिन्ताहरू चाहिँ उहाँमा हामी राख्न सक्नेछौँ। दोस्रो कुरो हामी हेर्दै थियौँ हाम्रा चिन्ताहरू, हाम्रा फिक्रीहरू उहाँमा सुम्पिदिनौँ भन्ने कुरा पनि हामी हेर्दै थियौँ। अनि किनभने परमेश्वर चाहिँ हिजो, आज अनि सधैँभरि एकै नासे हुने परमेश्वर हुनुहुन्छ हो, एकै नासे हुने परमेश्वर हुनुहुन्छ। अनि आजभन्दा 24,000 वर्ष अगाडि पनि त्यही येशू प्रभु हुनुहुन्थ्यो अनि आज पनि उहाँ त्यही नै हुनुहुन्छ। अनि आज जब हामी परमेश्वरको वचनलाई हामी हेर्दछौँ, त्यो चिन्ता अनि त्यो फिक्री चाहिँ हामीले कसरी सामना गर्नुपर्ने, कसरी हामीले परमेश्वरमा हामी सुम्पन पर्ने। अनि चौथो नम्बर कुरोमा हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि हामीले वर्सिप, उहाँको आराधना गरेर है। चिन्ता गर्नुको सट्टामा उहाँलाई सम्झेर, उहाँलाई मनन गरेर, उहाँको उपस्थितिमा गएर हामी हाम्रो चिन्ताहरू हामी उहाँमा राख्न सक्नेछौँ। जब परमेश्वरको वचनलाई जब हामी हेर्छौँ, दोस्रो इतिहासको 20:12 मा यसरी लेखिएको छ, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्छ, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अब ठुलो एउटा चिन्ता, ठुलो एउटा फिक्री यहुदाका राजाको विषयमा यहाँ हामी पाउँदछौँ। अनि जेहोसापात है भन्ने व्यक्ति, यहाँ जेहोसापात राजा र उहाँका मानिसहरू, उनी र उहाँका मानिसहरू चाहिँ के छन् भन्दाखेरि युद्ध गर्नलाई त्यहाँ आएको कुराहरू हामी त्यहाँ देख्दछौँ। जुन चाहिँ दोस्रो इतिहासको 20 अध्यायको 1 देखि हामी त्यहाँ हेर्दै गयौँ भने त्यहाँ एकदमै डरलाग्दो परिस्थिति आइरहेको छ, एउटा चिन्ताको परिस्थिति आइरहेको छ, एउटा समस्या आइरहेको छ। अब के गर्ने हो, अब के गर्ने? तर यहाँ हामी तीनवटा कुराहरू हामी के देख्छौँ भन्दाखेरि यहोशापातले एउटा निर्णय गरेका छन्, एउटा शक्तिशाली निर्णय के गरेका छन् भन्दाखेरि उनले यहाँ भनेका छन् कि परमेश्वर, हामी र हाम्रो शक्ति केही पनि होइन। अनि उनले दोस्रोमा उनले भन्दछन् कि परमेश्वर, हामी जान्दैनौँ हामी के गर्नु पर्ने हो, दोस्रो कुरो। अनि तेस्रोमा उनले भन्दछन्, हाम्रा आँखा तपाईँतिर हामी उचाल्छौँ। उनले भन्छन्, हाम्रा आँखा तपाईँतिर हामी उचाल्छौँ। पहिलोमा हामी के देख्छौँ भन्दा यहोशापात राजालाई जब त्यहाँ आक्रमण गर्न आँटिसकेको छ, अनि यहोशापातले एउटा निर्णय गरेका छन्, उपवास बसेका छन्, अनि त्यहाँ उपवास बस्नलाई घोषणा गरेका छन् यहुदाभरि नै। अनि त्यहाँ परमेश्वरको उपस्थिति खोज्न सल्लाह भइरहेको छ, आह्वान भइरहेको छ। अनि ठुलो एउटा यहुदा र यरूशलेमका बीचमा एउटा ठुलो त्यहाँ उपवास बस्नलाई घोषणा भइसकेको छ, परमेश्वरको चरणमा जानलाई घोषणा भइसकेको छ। अब त्यहाँ किनभने त्यहाँ लडाइँ सुरु हुन आँटेको छ, अनि त्यो एउटा ठुलो चिन्ताको कारण त्यहाँ भएको छ। अनि उनले यहाँ तीनवटा कुरा के भनेका छन् भन्दाखेरि, अनि ठुलो कुरो उनले भनेका छन्, हाम्रो शक्ति, हाम्रो सामर्थ्य केही पनि होइन। अनि दोस्रो कुरो, हामी जान्दैनौँ हामी के गर्नुपर्ने हो। अनि तेस्रोमा उनले भन्छन्, हाम्रा आँखा तपाईँ परमेश्वरतिर हामी उचाल्दछौँ है। आज कतिवटा समस्याहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्, हाम्रो कठिनाइहरू हाम्रो जीवनमा आएका हुन्छन्। हामी त्यही चिन्ता र फिक्रीहरूमा हामी लटपटिरहेका हुन्छौँ। अनि त्यही चिन्ताहरूले हामीलाई दबाइरहेको हुन्छ। अनि परमेश्वरको उपस्थिति हामीलाई थाहा हुँदैन, हामीले के गर्न पर्ने हो। तर हामीले आज यो निर्णय गर्न खाँचो छ कि जब हाम्रो जीवनमा कतिवटा समस्याहरू आउँछन्, जब चिन्ताहरू आउँछन्, जब परिस्थितिहरू आउँछन्, कि परमेश्वरको हातमा हामीले आफूले आफूलाई सुम्पिदिन खाँचो छ। अनि हाम्रो समझ, हाम्रो शक्ति, हाम्रो ज्ञान, हाम्रो बुद्धि हामी केही पनि होइन। अनि यो यहोशापातले भने जस्तै के गर्नुपर्ने हामी जान्दैनौँ, तपाईँ मात्र जान्नुहुन्छ। तपाईँ मात्र जान्नुहुन्छ हाम्रो सबै परिस्थितिहरू, अनि तपाईँ मात्र जान्नुहुन्छ हाम्रो अवस्था। अनि तपाईँतिरै, अन्तमा तपाईँतिरै हाम्रो आँखाहरू उठाउँदछौँ। भन्नुको मतलब तपाईँतिरै हामी भरोसा पर्दछौँ, तपाईँतिरै हामी रमाउँदछौँ, तपाईँतिरै हामी आनन्द गर्नेछौँ। र त्यसै गरी जब हामी 20 अध्यायको 15 पदलाई जब हामी हेर्छौँ भने तिनीहरूले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। यो एउटा आगमवाणी, यो एउटा प्रोफेसी उनीहरूको यहोशापातको समक्षमा आएको छ। किनभने नडराऊ, परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। परमेश्वरले तिमीहरूलाई सुरक्षा गर्न सक्नुहुन्छ। आज सबै जति पनि समस्याहरू लिएर अघि बढिरहनु भएको छ, कठिनाइहरूको साथमा अघि बढिरहनु भएको छ, परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई सुरक्षा राख्नुहुन्छ। तर सबैभन्दा ठुलो हाम्रा आँखा परमप्रभुतिर हामी उचालौँ, उहाँको उपस्थितिको खोजी गरौँ, उहाँको वर्सिप खोजी गरौँ, उहाँको सेवकाई खोजी गरौँ। त्यसपछि तिमीलाई सब कुछ दिया जानेछ। मत्ती 6:33 मा पहिला परमेश्वरको राज्य खोजी गर, त्यसको पश्चात तिमीलाई सब कुछ दिया जानेछ। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको। आजको दिन सबैको निम्ति शुभ रहेको हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामीले तपाईँको वचन सुन्यौँ। आज यी दिनहरूमा समस्या आइरहेको छ, कठिनाई आइरहेको छ, चिन्ता र फिक्रीमा हामी बढिरहेका छौँ। तर तपाईँको वचनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँतिर वर्सिप गर्न, तपाईँतिर आँखा उचाल्न, तपाईँको सामर्थ्यले हामीलाई विजयी बनाउन सक्नुहुन्छ अनि तपाईँमा नै भर पर्न हामीलाई सिकाउनुहोस् प्रभुजी। प्रभु, हामी प्रार्थना गर्छौँ यी दिनहरूमा सबैको जीवनमा तपाईँ हुनुहोस्। आज कतिको घरहरू, कतिको सामानहरू नष्ट भएको छ प्रभुजी, तपाईँ परमेश्वरले सबैलाई साथ दिनुहोस्। धेरैको जीवनमा दुःख र आँसुको साथमा जिन्दगी बिताउन परिरहेको छ। प्रभु, तपाईँले अनुग्रह गर्नु, सहायता गर्नु माग्छौँ येशू प्रभुको नाममा, आमेन।